विशेष महाधिवेशनपछि एक्सनमा गगन थापा। घोषणापत्र निर्माण र निर्वाचन परिचालन समितिको जिम्मेवारी गगन र विश्वप्रकाशलाई। निर्वाचन आयोगमा नयाँ कार्यसमितिको विवरण बुझाइयो। नेता शेखर कोइरालाको आह्वान, काङ्ग्रेस एक ढिक्का हुन नसक्नु नियति हो, सबै घर फर्कौं, निर्वाचनमा कसैको जित हार छैन। काङ्ग्रेसको वैधानिकता विवादमा वरिष्ठ अधिवक्ता अधिकारीको ठम्ब्याई, गगन थापा नेतृत्वकै कार्यसमिति वैधानिक, देउवा पक्षको दाबी कमजोर। विप्लव र मिराज ढुङ्गानाको जेनजी समूहबीच कार्यगत एकता, अन्तरिम सरकार र संविधान संशोधनका लागि संयुक्त सङ्घर्षको घोषणा। निर्वाचन प्रहरी बन्न 6 दिनमा 1,60,000को निवेदन, म्यादीमा विगतभन्दा आकर्षण कम, आज निवेदन दिने अन्तिम दिन। एमाले अध्यक्ष ओलीको गम्भीर भनाई, एमाले हुनुको नाताले नेताहरूको ज्यान अझै जोखिममा रहेको दावी, खोजी खोजी घर जलाउने काम भइरहेको आरोप। देशभर हर्षोल्लासका साथ माघे सङ्क्रान्ति मनाइयो। पवित्र नदीहरूमा भक्तजनको घुइँचो, घिउ, चाकु र तिलका परिकारको रौनक। राष्ट्रिय लिग फुटबल सातदोबाटो र सङ्कटाबीचको प्रतिस्पर्धा रोमाञ्चक बराबरीमा टुङ्गियो, दुवै टोलीले अङ्क बाँडे। बङ्गलादेश क्रिकेटमा चरम विवाद, बोर्ड निर्देशकको विवादास्पद अभिव्यक्तिका कारण खेलाडीद्वारा खेल बहिष्कार, बीपीएलका खेलहरू ठप्प। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौँ। आज मिति 2082 साल माघ 1 गते बिहिबार, तदनुसार 15 जनवरी 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। विशेष महाधिवेशनबाट निर्वाचित गगन कुमार थापा नेतृत्वको नेपाली काङ्ग्रेसले निर्वाचन केन्द्रित गतिविधि र पार्टी संगठनलाई तीव्रता दिएको छ। ललितपुरमा बसेको केन्द्रीय कार्यसमितिको पहिलो बैठकले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि महत्त्वपूर्ण समितिहरू गठन गरेको छ। विशेष महाधिवेशनबाट सर्वसम्मत निर्वाचित सभापति गगन थापाकै संयोजकत्वमा पार्टीको घोषणापत्र निर्माण समिति गठन गरिएको छ। प्रवक्ता देवराज चालिसेका अनुसार बैठकले निर्वाचनलाई लक्षित गरी देशभरका कार्यकर्ता परिचालन गर्न उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा निर्वाचन परिचालन समिति समेत निर्माण गरेको छ। पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउने संकल्पसहित बैठकले विगतको अभिलेखलाई आवधिक गर्ने र निर्वाचन आयोगमा बुझाइएको समानुपातिक सूचीलाई संशोधन तथा अपडेट गर्ने निर्णय गरेको छ। विशेष महाधिवेशन सम्पन्न गरी नयाँ नेतृत्व चयन भएको औपचारिक जानकारी गराउन र दलको विवरण अद्यावधिक गर्न सभापति थापा, उपसभापतिद्वय विश्वप्रकाश शर्मा र पुष्पा भूषाल सहितको टोली निर्वाचन आयोग पुगेको छ। आयोगले यो विवरण अद्यावधिक गरेसँगै नयाँ कार्यसमितिले वैधानिक मान्यता पाउनेछ। बुधबार राति सम्पन्न महाधिवेशनले थापाको नेतृत्वमा नयाँ पदाधिकारी र केन्द्रीय समिति चयन गरेको थियो। बैठकले विशेष महाधिवेशन सफल पार्न सहभागी भएका देशभरका कार्यकर्तालाई धन्यवाद समेत व्यक्त गरेको छ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले विशेष महाधिवेशनपछि उत्पन्न परिस्थितिलाई सम्बोधन गर्दै सबै पक्षलाई पार्टीमा फर्कन आह्वान गरेका छन्। बिहिबार एक विज्ञप्ति जारी गर्दै उनले अबको लक्ष्य आसन्न निर्वाचन हुनुपर्नेमा जोड दिए। नेता कोइरालाले पार्टीभित्रको आन्तरिक कलहलाई थाती राख्दै हामी सबैको घर फर्कौं, काङ्ग्रेसमा फर्कौं भन्दै एकताको अपिल गरेका हुन्। पार्टी एक ढिक्का हुन नसक्नुमा कसैलाई दोष नदिई उनले यसलाई नियतिको कठोर सत्यका रूपमा व्याख्या गरेका छन्। दोषी को हो भन्ने कुरा गरेर राजनीतिलाई थप धमिलो पार्न चाहन्न, हामी सबै कतै न कतै चुकेका छौँ, उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। कोइरालाले राजधानीमा बुनिएका राष्ट्रिय र अन्तर्राष्ट्रिय षड्यन्त्रका कारण काङ्ग्रेसलाई कमजोर बनाउन चाहनेहरूको स्वार्थ रोक्न नसकिएको स्वीकार गरे। 8 दशक लामो गौरवपूर्ण इतिहास जोगाउन अब जनताको घर दैलोमा जाने समय आएको भन्दै उनले निर्वाचनमा केन्द्रित हुन कार्यकर्तालाई निर्देशन दिए। आफू स्वयं पनि चुनावी अभियानका लागि देश दौडामा निस्किने प्रतिबद्धता कोइरालाले जनाएका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनपछि नेतृत्वको वैधानिकतालाई लिएर बहस सुरु भएको छ। देउवा पक्षले आफूहरू नै संस्थापन रहेको दावी गरिरहँदा कानुनविदहरूले भने गगन थापा नेतृत्वको नयाँ कार्यसमितिलाई नै वैधानिक मानेका छन्। वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले विशेष महाधिवेशनबाट चुनिएको गगन थापा नेतृत्वको कार्यसमिति नै पूर्ण रूपमा वैधानिक रहेको स्पष्ट पारेका छन्। अधिकारीले साबिकको कार्यसमितिको 4 वर्षे कार्यकाल मङ्सिरमै सकिएको र थपिएको अवधिमा विशेष महाधिवेशन बोलाउनु विधिसम्मत रहेको उल्लेख गरे। विधानअनुसार 40% प्रतिनिधिले माग गरेपछि केन्द्रीय समिति बैठक बोलाउनु पर्ने बाध्यतालाई नेतृत्वले व्यवस्था गरेपछि महामन्त्रीहरूले महाधिवेशन डाक्नु उचित भएको उनको तर्क छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा र मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहबीच कार्यगत एकता गर्ने सहमति भएको छ। बिहिबार दुई पक्षबीच भएको 4 बुँदे सहमतिले मुलुकको राजनीतिमा एउटा नयाँ तरङ्ग पैदा गरेको छ। पछिल्लो समय सडकमा सक्रिय रहेको जेनजी विद्रोह र विप्लव समूहले अब संयुक्त रूपमा सङ्घर्ष गर्ने निर्णय गरेका छन्।
बिहिबार सार्वजनिक गरिएको 4 बुँदे सहमति पत्रमा सर्वपक्षीय सहमति र अन्तरिम सरकार गठनका लागि पहल गर्ने उल्लेख छ। सहमति अनुसार दुवै पक्षले जेनजी विद्रोहका मागहरू पूरा गराउन दबाब दिने, जनताको चाहना बमोजिम संविधान संशोधन गर्ने र स्थिर सरकार गठनका लागि सङ्घर्ष गर्ने प्रतिबद्धता जनाएका छन्। यस्तै भ्रष्टाचार विरुद्ध विशेष न्यायिक निकाय गठन गर्नुपर्ने र राज्यको अग्रगामी पुनर्संरचना हुनुपर्ने मागलाई उनीहरूले मुख्य एजेन्डा बनाएका छन्। विप्लव र ढुङ्गानाको यो सहकार्यलाई सत्तापक्ष र अन्य दलहरूले भने निकै चासोका साथ हेरेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षार्थ भर्ना गरिने निर्वाचन प्रहरीमा युवाहरूको उत्साहजनक सहभागिता देखिएको छ। आवेदन खुलेको 6 दिनमै देशभरबाट 1,60,000 भन्दा बढीले दरखास्त दिएका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल गरी कुल 1,49,000 बढी जनशक्तिका लागि आवेदन माग गरिएकोमा बुधबारसम्म 1,60,239 जनाको आवेदन परेको छ। यसमध्ये झन्डै 40,000 महिला आवेदक छन्। प्रहरी प्रधान कार्यालयका अनुसार नेपाल प्रहरी मातहत खटिने गरी 1,47,000 र सशस्त्र प्रहरी मातहत परिचालन हुने गरी 12,000 बढीले आवेदन दिएका छन्। आवेदन दिनेमा विगतका निर्वाचनमा म्यादी प्रहरीका रूपमा काम गरिसकेका 22,600 भन्दा बढी अनुभवी व्यक्ति समेत रहेका छन्। यद्यपि 2079 सालको निर्वाचनको तुलनामा यसपटक आवेदन दिनेको संख्या भने केही कम देखिएको छ। आवेदन दिने म्याद आज राति सकिनेछ, जस लगतै दुवै सुरक्षा निकायले छनौट प्रक्रिया अघि बढाउने तयारी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेका नेता तथा कार्यकर्ताहरूको ज्यान अझै पनि जोखिममा रहेको दावी गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले विपक्षीहरूले एमाले भएकै कारण प्रतिशोध साधिरहेको आरोप लगाए। अध्यक्ष ओलीले वर्तमान समय एमालेका लागि सहज नरहेको जिकिर गर्दै नेताहरूमाथि खोजी खोजी मुद्दा लगाउने र घरमा आगो लगाउने जस्ता कार्य भइरहेको बताएका हुन्। अहिले पनि सजिलो छैन, एमाले भएकै नाताले घर जलाउनेहरू गर्वका साथ हिँडिरहेका छन्, ओलीले भने। सम्बोधनका क्रममा उनले संसार बदल्न त्याग र बलिदान आवश्यक पर्ने उल्लेख गर्दै एमाले नेतृत्वमा हिजोको जस्तै आज पनि निष्ठा र आदर्श बाँकी रहेको दावी गरे। बिना त्याग परिवर्तन सम्भव नहुने भन्दै उनले कार्यकर्तालाई उच्च मनोबलका साथ अघि बढ्न आग्रह समेत गरे। सरकार अपदस्थ गर्ने खेल भइरहेको संकेत गर्दै उनले पार्टी विरुद्ध घेराबन्दी भइरहेकोमा आक्रोश समेत व्यक्त गरे। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरेको अवसरमा आज देशभर माघे संक्रान्ति अर्थात् मकर संक्रान्ति पर्व मनाइएको छ। आजदेखि सूर्य उत्तरायण हुने भएकाले दिन लामा र रात छोटा हुँदै जाने विश्वास गरिन्छ। माघे संक्रान्तिका अवसरमा बिहिबार बिहानैदेखि देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती र रिडी लगायतका पवित्र तीर्थस्थलमा स्नान गर्ने भक्तजनको ठूलो भिड लागेको छ। तराईवासीले यसलाई नहान अर्थात् नुहाउने पर्वका रूपमा विशेष महत्त्वका साथ मनाइरहेका छन्। आजको दिन तिलको तेलले मालिस गर्ने तथा घिउ, चाकु, तिलका परिकार, तरुल र खिचडी खाने प्रचलन छ। आयुर्वेद अनुसार यी परिकारले जाडोमा न्यानो प्रदान गर्नुका साथै स्वास्थ्यका लागि लाभदायी मानिन्छन्। धर्मशास्त्रविदहरूका अनुसार आजको दिन गरिने स्नान, दान र ध्यानबाट विशेष पुण्य प्राप्त हुने र मनोकामना पूरा हुने जनविश्वास छ। पहाडीदेखि तराई क्षेत्रसम्म आफ्नै मौलिक परम्परा अनुसार यो पर्व मनाउने क्रम छ। राष्ट्रिय लिग फुटबल अन्तर्गत आज भएको पहिलो खेलमा सातदोबाटो युथ क्लब र सङ्कटा क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको प्रतिस्पर्धामा दुवै टोलीले गोलका अवसर पाए पनि सदुपयोग गर्न सकेनन्। अनुभवी खेलाडीहरूले भरिएको सातदोबाटो र बलियो रक्षा पंक्ति भएको सङ्कटा बीचको खेल निकै प्रतिस्पर्धात्मक थियो। सातदोबाटोका प्रशिक्षक बालगोपाल साउखलले फिटनेस र मुख्य स्ट्राइकर फोडे फफानको चोटका कारण दोस्रो हाफमा प्रदर्शन खस्किएको बताए। उनले टोलीको आवश्यकता अनुसार थप विदेशी खेलाडी भित्र्याउने योजना पनि सुनाए। यता सङ्कटाका प्रशिक्षक रविन्द्र सिलाकारले भने अङ्क नगुमाउने रणनीतिमा आफ्नो टोली सफल भएकोमा खुसी व्यक्त गरे। उनले मिडफिल्ड र फरवार्ड लाइनमा सुधार गर्नुपर्ने आवश्यकता औल्याएका छन्। राष्ट्रिय लिगमा यो दोस्रो बराबरी हो भने गोलरहित टुङ्गिएको यो पहिलो खेल हो। यो नतिजासँगै दुवै टोलीले लिग तालिकामा एक एक अङ्क जोडेका छन्। बङ्गलादेश क्रिकेट बोर्डका एक निर्देशकको विवादास्पद अभिव्यक्तिका कारण बङ्गलादेश प्रिमियर लिग BPL सहित देशभरका क्रिकेट खेलहरू प्रभावित भएका छन्। खेलाडीहरूले खेल बहिष्कार गरेपछि बिहिबार हुने भनिएको चट्टोग्राम रोयल्स र नुआखाली एक्सप्रेस बीचको खेल सुरु हुनै सकेन। विवादको जड बोर्ड निर्देशक एम नजमुल इस्लामको अभिव्यक्ति बनेको छ। इस्लामले बोर्डले खेलाडीमाथि खर्च गरेको करोडौं रुपियाँ फिर्ता गराउनुपर्ने आशयको बयान दिएपछि क्रिकेटर्स वेलफेयर एसोसिएसन अफ बङ्गलादेशले बुधबार साँझदेखि नै आन्दोलनको घोषणा गरेको हो। खेलाडीहरूको संस्थाले निर्देशक इस्लामको पूर्ण राजीनामा माग गर्दै देशभरका सबै क्रिकेट गतिविधि ठप्प पारेको छ।
यता बङ्गलादेश क्रिकेट बोर्डले इस्लामलाई 48 घण्टाभित्र स्पष्टीकरण दिन निर्देशन दिएको छ। खेलाडी संस्थाका अध्यक्ष मोहम्मद मिथुनले इस्लामको राजीनामा नआएसम्म बहिष्कार जारी रहने अडान दोहोर्याएका छन्। मैदानमा अम्पायर र रेफ्री उपस्थित भए पनि खेलाडी नआएपछि बीपीएलको भविष्य अन्यलमा परेको छ। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।